यदि म मरेर गएँ भने तपाईँको भाइले घर बेचेर हुन्छ कि जग्गा बेचेर हुन्छ, मेरो लोन तिर्नुपर्छ, मेरो बाउ आमा लास्टमा मरिन्जेलसम्म नि पाल्नुपर्छ। किनभने उनीहरूलाई पालेर खुवाउने भनेर बसेको मान्छे हो नि त म। यसको टर्चरले मऱ्यो भने त तपाईँकै भाइले पाल्नुपर्छ होइन भनेर भनी नि भनेको हो दिदीले। उसको दिदीले चाहिँ कहिल्यै झुट बोल्दैन। मैले चिनिसके चाहिँ उसले के भन्छ भने दिदीले, "नानी, मैले त सोचिसकेको थिएँ तिम्रो फ्युचर अब बिग्रिन्छ भनेर। अब यो मेरो भाइ यस्तै हो, उसले कमाएर चाहिँ खुवाउँदैन है, एउटा कुरा चाहिँ याद राख, कमाएर चाहिँ उसले खुवाउँदैन पहिलाको।"
ओ my God, केही दिन अगाडि होइन, गुड टिभीमा मैले यो रोशनी गुरुङको यो इन्टरभ्यू हेरेको थिएँ होइन। दुईजना अब श्रीमान श्रीमती भनौँ अथवा प्रेमी प्रेमिका भनौँ होइन, उनीहरूको लेनदेनको हिसाब किताब नमिलेर अथवा पारिवारिक वातावरण नमिलेर चाहिँ हाम्रो यस्तो यस्तो भयो भनेर उनी गुड टिभीमा गङ्गा लामाको युट्युब च्यानलमा आएर उनले इन्टरभ्यू दिएकी थिइन् भने आज 1 घन्टा मात्रै भयो कि उनले सुसाइड गरिसकिन् भनेर चाहिँ न्युज आएको छ। कतिको सत्य हो? सत्य नै होला, किनभने दुईजना दिदीबहिनीहरू आएर चाहिँ उनीहरूले भनेका छन्, इन्टरभ्यू दिएर ऊ भइसकेपछि चाहिँ उनले सुसाइड गरेकी छन् भनेर। अपत्यारिलो कुरा के। अब कसले उनलाई मर्न बाध्य बनायो, कसले के भयो, घर व्यवहार के थियो, केटासँग कस्तो उयो थियो, त्यो त उनलाई थाहा भएको कुरा हो होइन, हामीलाई त थाहा भएन। अब सपना जस्तै लाग्यो क्या मलाई, मान्छेको जीवन हेर्नु त। अब त्यो पार्लर रित्तै छ, यसो हेर्दाखेरि बुझ्दाखेरि थर्ड पर्सनले गर्दाखेरि आफ्नो जिन्दगी किन गुमाउनु, किन कमजोर बनिन् उनी, कसले मर्न बाध्य बनायो उनलाई, त्यो धेरै कुराहरू छ होइन। सो हामीले त अब सोच्ने र मूल्याङ्कन गर्ने कुरा मात्र हो। अब न्याय चाहिँ उनीहरूको परिवारले दिलाउनुपर्छ होइन। आखिर उनले म यस्तो साहसी मान्छे हो, मेरो बाबुआमा पाल्नुपर्छ, मेरो भाइ बिरामी छ, मैले सबैलाई हेर्नुपर्छ भनेर एउटा छोरी पनि थिइन् क्यारे, उनको बच्चा पनि छ, कसरी यो निर्णय लिइन्? ओ my God, म त त्यो शरीरभरि काँडा उम्रिँदैछ क्या। मान्छेको होइन मुड हो क्या, कतिखेर के हुन्छ, कुन कुराको टर्चरले कतिखेर आफैलाई नै सिद्ध्याउँछ थाहा नहुँदो रहेछ साथीहरू। ओ my God, उनको आत्माले शान्ति पाओस्, स्वर्गमा बास मिलोस् भन्न चाहे। अब अरू के भन्न सकिन्छ गाइज? धेरैजनाले हेट गरेको थियो के रोशनीलाई, ए यो नै यस्ती हो, बुढो त सोझो सोझो टाइपको छ, यो अलि बढी बोल्ने खालकी रहेछ, कुखुरी बास्यो भने के हुँदैन कसो हुँदैन भनेर भने के धेरै मान्छेहरूले कमेन्टमा पनि। सो अहिले उनले आफ्नो हत्या आफै गरेकी छन् गाइज, सो स्याड।
यदि म मरेर गएँ भने तपाईँको भाइले घर बेचेर हुन्छ कि जग्गा बेचेर हुन्छ, मेरो लोन तिर्नुपर्छ, मेरो बाउ आमा लास्टमा मरिन्जेलसम्म नि पाल्नुपर्छ। किनभने उनीहरूलाई पालेर खुवाउने भनेर बसेको मान्छे हो नि त म। यसको टर्चरले मऱ्यो भने त तपाईँकै भाइले पाल्नुपर्छ होइन भनेर भनी नि भनेको हो दिदीले। उसको दिदीले चाहिँ कहिल्यै झुट बोल्दैन। मैले चिनिसके चाहिँ उसले के भन्छ भने दिदीले, "नानी, मैले त सोचिसकेको थिएँ तिम्रो फ्युचर अब बिग्रिन्छ भनेर। अब यो मेरो भाइ यस्तै हो, उसले कमाएर चाहिँ खुवाउँदैन है, एउटा कुरा चाहिँ याद राख, कमाएर चाहिँ उसले खुवाउँदैन पहिलाको।
ओ my God, केही दिन अगाडि होइन गुड टिभीमा मैले यो रोशनी गुरुङको यो इन्टरभ्यू हेरेको थिएँ होइन। दुईजना अब श्रीमान श्रीमती भनौँ अथवा प्रेमी प्रेमिका भनौँ होइन, उनीहरूको लेनदेनको हिसाब किताब नमिलेर अथवा पारिवारिक वातावरण नमिलेर चाहिँ हाम्रो यस्तो यस्तो भयो भनेर उनी गुड टिभीमा गङ्गा लामाको युट्युब च्यानलमा आएर उनले इन्टरभ्यू दिएकी थिइन् भने आज 1 घन्टा मात्रै भयो कि उनले सुसाइड गरिसकिन् भनेर चाहिँ न्युज आएको छ। कतिको सत्य हो? सत्य नै होला, किनभने दुईजना दिदीबहिनीहरू आएर चाहिँ उनीहरूले भनेका छन्, इन्टरभ्यू दिएर ऊ भइसकेपछि चाहिँ उनले सुसाइड गरेकी छन् भनेर। अपत्यारिलो कुरा के। अब कसले उनलाई मर्न बाध्य बनायो, कसले के भयो, घर व्यवहार के थियो, केटासँग कस्तो उयो थियो, त्यो त उनलाई थाहा भएको कुरा हो होइन, हामीलाई त थाहा भएन। अब सपना जस्तै लाग्यो क्या मलाई, मान्छेको जीवन हेर्नु त। अब त्यो पार्लर रित्तै छ, यसो हेर्दाखेरि बुझ्दाखेरि थर्ड पर्सनले गर्दाखेरि आफ्नो जिन्दगी किन गुमाउनु, किन कमजोर बनिन् उनी, कसले मर्न बाध्य बनायो उनलाई, त्यो धेरै कुराहरू छ हैन। सो हामीले त अब सोच्ने र मूल्याङ्कन गर्ने कुरा मात्र हो। अब न्याय चाहिँ उनीहरूको परिवारले दिलाउनुपर्छ हैन। आखिर उनले म यस्तो साहसी मान्छे हो, मेरो बाबुआमा पाल्नुपर्छ, मेरो भाइ बिरामी छ, मैले सबैलाई हेर्नुपर्छ भनेर एउटा छोरी पनि थिइन् क्यारे, उनको बच्चा पनि छ, कसरी यो निर्णय लिइन्? ओ my God, म त त्यो शरीरभरि काँडा उम्रिँदैछ क्या मान्छेको हैन, मुड हो क्या, कतिखेर के हुन्छ, कुन कुराको टर्चरले कतिखेर आफैलाई नै सिद्ध्याउँछ थाहा नहुँदो रहेछ साथीहरू। ओ my God, उनको आत्माले शान्ति पाओस्, स्वर्गमा बास मिलोस् भन्न चाहे। अब अरू के भन्न सकिन्छ गाइज। धेरैजनाले हेट गरेको थियो के रोशनीलाई, ए यो नै यस्ती हो, बुढो त सोझो सोझो टाइपको छ, यो अलि बढी बोल्ने खालकी रहेछ, कुखुरी बास्यो भने के हुँदैन कसो हुँदैन भनेर भने के धेरै मान्छेहरूले कमेन्टमा पनि। सो अहिले उनले आफ्नो हत्या आफै गरेकी छन् गाइज, सो स्याड।
यदि म मरेर गएँ भने तपाईँको भाइले घर बेचेर हुन्छ कि जग्गा बेचेर हुन्छ, मेरो लोन तिर्नुपर्छ, मेरो बाउ आमा लास्टमा मर्नुन्जेलसम्म नि पाल्नुपर्छ, किनभने उनीहरूलाई पालेर खुवाउने भनेर बसेको मान्छे हो नि त म। यसको टर्चरले मऱ्यो भने त तपाईँकै भाइले पाल्नुपर्छ होइन भनेर भनी नि भनेको हो। दिदीले, उसको दिदीले चाहिँ कहिल्यै झुट बोल्दैन। मैले चिनिसके चाहिँ उसले के भन्छ भने दिदीले, नानी मैले त सोचिसकेको थिएँ तिम्रो फ्युचर अब बिग्रिन्छ भनेर, अब यो मेरो भाइ यस्तै हो, उसले कमाएर चाहिँ खुवाउँदैन है, एउटा कुरा चाहिँ याद राख, कमाएर चाहिँ उसले खुवाउँदैन पहिलाको।
ओ my God, केही दिन अगाडि हैन गुड टिभीमा मैले यो रोशनी गुरुङको यो इन्टरभ्यू हेरेको थिएँ हैन। दुईजना अब श्रीमान श्रीमती भनौँ अथवा प्रेमी प्रेमिका भनौँ हैन, उनीहरूको लेनदेनको हिसाब किताब नमिलेर अथवा पारिवारिक वातावरण नमिलेर चाहिँ हाम्रो यस्तो यस्तो भयो भनेर उनी गुड टिभीमा गङ्गा लामाको युट्युब च्यानलमा आएर उनले इन्टरभ्यू दिएकी थिइन् भने आज 1 घन्टा मात्रै भयो कि उनले सुसाइड गरिसकिन् भनेर चाहिँ न्युज आएको छ। कतिको सत्य हो? सत्य नै होला, किनभने दुईजना दिदीबहिनीहरू आएर चाहिँ उनीहरूले भनेका छन्, इन्टरभ्यू दिएर ऊ भइसकेपछि चाहिँ उनले सुसाइड गरेकी छन् भनेर। अपत्यारिलो कुरा के, अब कसले उनलाई मर्न बाध्य बनायो, कसले के भयो, घर व्यवहार के थियो, केटासँग कस्तो उयो थियो, त्यो त उनलाई थाहा भएको कुरा हो हैन, हामीलाई त थाहा भएन। अब सपना जस्तै लाग्यो क्या मलाई, मान्छेको जीवन हेर्नु त। अब त्यो पार्लर रित्तै छ, यसो हेर्दाखेरि बुझ्दाखेरि थर्ड पर्सनले गर्दाखेरि आफ्नो जिन्दगी किन गुमाउनु, किन कमजोर बनिन् उनी, कसले मर्न बाध्य बनायो उनलाई, त्यो धेरै कुराहरू छ हैन। सो हामीले त अब सोच्ने र मूल्याङ्कन गर्ने कुरा मात्र हो। अब न्याय चाहिँ उनीहरूको